किन होला हिजो आज बरालिन्छ मन यो, जति बाँधी राखौँ भन्छु उति उड्छ मन यो। छाया एउटा सधैँ डुल्छ जहाँ जहाँ म डुले, फुल भुल्यो भमरामा कुन्नी केमा म भुले।
डाली डाली फुल फुल्यो पात पातमा भुले, फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी केमा म भुले, कुन्नी केमा म भुले।
यो फुल र प्रीतको गीतले आजको दिनको मादकता अनि रसिकता बयान गर्दछ। डाली डाली फुलेको फुल अनि भमरा सहित पिरतीमा परेको प्रेमी या प्रेमिकाको मनोभावना चित्रण गरिएको यो गीतबाट सुरु गरौँ आजको विशेष शब्दहरू। मायामा अडेको यो संसार। अब मायाको सरल विश्लेषण अनि परिभाषा गर्ने दुस्साहस त हामी पक्कै पनि गर्ने छैनौँ, तर यति अवश्य भन्दछौँ कि यो संसारका हरेक मनहरूमा मायाको गुरुत्वाकर्षण भरिएको छ, जसले हरेक हृदय अनि आँखालाई तानिरहेकै हुन्छ। लौ है, तपाईँले माया गर्नुभएको या तपाईँलाई माया गर्ने अनि एक अर्कासित माया छँदाछँदै पनि जोडिन नसकेका जीवनका धागाहरू लगायत सबैलाई यादहरूलाई लाखौं गुलाफका फुलहरू। माया त माया नै हो कि कसो?
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
त्यो पहिलो प्रेम, स्कुलमा लुकाएर दिएको प्रेमपत्र, घन्टौं घोरिएर शब्दहरू रोजी रोजी पठाएका एसएमएसहरू, राति राति लुकेर गरेको च्याट, रिप्लाई कुर्दै अनिदो बसेका रातहरू, पहिलो भेट, जुधेका आँखाहरू अनि सँगै भएका बेला निस्किएका थुप्रै निशब्द प्रेम भाषाका पलहरू, मन परेको केटा वा केटीसँगै हुँदा या बोल्दा महसुस हुने काउकुती अनि अनेक भावनाको रमणीय संसारतर्फ लाने त्यो संसार। मायाका कथाहरू याद गर्दै मायाका नयाँ आयामहरूको सुरुवात गर्ने विशेष दिन हो आज Valentine Day.
Happy Valentine's Day. Happy Valentine's Day. Happy Valentine's Day. Happy Valentine's Day.
पश्चिमी सभ्यताका आयातित डेका रूपमा आजको भ्यालेन्टाइन डेलाई आलोचना पनि गरिएको छ। तोकिएको कुनै विशेष मिति भन्दा पनि निस्वार्थ माया महत्त्वपूर्ण हो। मायाको कुरा गरिन्छ र मानवता आत्मसात गरिन्छ भने नेपालीलाई दिन विशेषसँग किन समस्या पर्ला र? मायाको यो दिवस हामी सबैलाई मिठे लाग्छ कि कसो? आज लुकीचोरी धेरैजनाले आफ्ना मायाका भावनाहरू साटासाट गर्नेछन्। धेरै प्रेम कथाहरू सफल भएर जीवनको गोरेटोमा सहयात्राका कथाहरू लेखिएलान् भने कति त्यस्ता प्रेम कथाहरूमा ब्रेक पनि लाग्लान्। तर यसको अर्थ संसार सकिएको होइन। तपाईँलाई माया गर्ने पात्रको खडेरी परेको होइन। सायद तपाईँलाई धेरै माया गर्ने अर्को पात्र अन्त कतै कुरिबसेको छ। एउटा अचम्मको तथ्य के छ भने संसारमा स्वर्ण अक्षरले कुदिएका प्रेम कथाहरू समयगान्त भन्दा वियोगान्त छन्। अर्थात् माया सहज छैन। उदाहरणका लागि भगवान श्रीकृष्ण अनि राधा बीच समेत विवाह भएको थिएन। मुना मदन, हिर र रन्जादेखि रोमियो अनि जुलियटसम्मले समेत समयगान्त कथा कोर्न सकेनन्। तर यी प्रेमी जोडीलाई आज पनि संसारले आदर र महत्त्वका साथ प्रेमिल मनमा अमर राखेका छन्। केवल चोखो मायाका कारण, चोखो पिरतीका कारण। मनै त हो, स्वीकार्य पनि या अस्वीकार भए पनि आत्तिने अनि मात्तिने नगरौँ। आफूले एकोहोरो चाहँदैमा त्यो माया प्राप्त हुनैपर्छ भन्ने जरुरी छैन। मूल कुरो हो एक अर्काबीच अचानक जुट्न पुग्ने मनको तार, जुन अब बज्न थाल्छ तब सबै प्रेमिल सङ्गीत अपुरा लाग्न थाल्छन्। दिनभरिका कुराहरू अधुरा लाग्न थाल्छन्। प्रेम सम्मान हो, विश्वास हो अनि अहिलेसम्म यो पृथ्वी बाँच्नुको कारण पनि हो।
आँखामा तिमीलाई पाउँछु म धेरै धेरै, सपनीमा तिमीलाई पाउँछु निन्द्रा भरि।
यी इटलीका सम्राट क्लाउडियस दुईले नागरिक विवाहमा प्रतिबन्ध लगाउँदा उनको यो कदमको विरोधमा उत्रिएर माया अनि विवाहको पक्षधरका रूपमा उभिएका पादरी भ्यालेन्टाइनको बलिदानको सम्मानमा आज संसारभरि प्रेम दिवस मनाइन्छ। करोडौंको संख्यामा भ्यालेन्टाइन डे कार्डहरू, चकलेटहरू, फूलहरू अनि विभिन्न उपहारको आदान प्रदान गरी यो मायालु दिनको उत्सव मनाइँदैछ। सम्राट क्लाउडियस दुईले भ्यालेन्टाइनलाई बन्दीगृहमा बन्दी बनाएर राखेको समयमा बन्दीगृहको एक सिपाहीकी छोरीसँग यिनको प्रेम रहन गएको र मृत्यु अगाडि उनले आफ्नै प्रेमिकाका लागि लेखेको चिठीमा तिम्रो प्यारो भ्यालेन्टाइनका तर्फबाट भनी आफूलाई प्रेषकका रूपमा गरिएको एउटा सम्बोधन। त्यही सम्बोधन आजसम्म पनि मानव समुदाय अनि प्रेमीहरूको हृदय निकट व्यक्तिलाई आफ्ना भ्यालेन्टाइनका रूपमा सम्झने गर्दछन्। मायाका नाममा कुनै दुर्व्यवहार नगरौँ, मायाको सम्मान गरौँ अनि मायाको पहिचान बनाऊ। बलजफ्ती प्राप्तिको लालचमा माया कदापि हुन सक्दैन। त्यो अपराध हो, अपमान हो। मायालाई संकुचित र फगत सीमित आकर्षणको घेराभन्दा पर पलभरमा संसारै फरक पार्न सक्ने आँखाले हेर्न आवश्यक छ। आकर्षण त फेरि सकिएला, तर अचानक एकले अर्कोप्रति सम्मान गरेको अनुभूति जुगौँ जुग अमर भई बाँच्नेछ। प्रेमलाई केवल प्रेमी प्रेमिकासँग मात्र के जोड्नु, संसारै मायामा अडिएको छ। यहाँका सबै प्राणीहरूबीच मायाको शीतल आँचल लहराइरहोस्। माया नै धर्म हो, शक्ति हो अनि शान्ति पनि। माया र आफ्नो मायालुप्रति वफादार बनाऊ पनि। माया परेको मान्छेसँग टाढा हुनुहुन्छ भने एक फेर बात मारेर बताइदिनुहोस् तपाईँ कति माया गर्नुहुन्छ भनेर। भेट्न सम्भव छ भने भेटिदिनुहोस्। एक कप चिया मात्रै खाए पनि हजारौं वर्षलाई पुग्ने गरी माया मुटुभरि भर्नुहोला। भ्यालेन्टाइन डेको सबैलाई फेरि पनि शुभकामना।
टुक्राई आफूलाई जोड्न म सक्दिन माया तिमीलाई गर्छु म धेरै धेरै। जलाई आफूलाई देखाउन म सक्दिन माया तिमीलाई गर्छु म धेरै धेरै।